सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छन्। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्। आज सबै नेपालीलाई रोजगारी दिने गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, सूचना प्रविधिको विकास र शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा ती सबैमा नागरिकको सहज पहुँच ग्यारेन्टी गर्ने पारदर्शी प्रशासनको स्पष्ट योजना मुलुकसँग छैन। हामीले राष्ट्रिय संवादको नयाँ आन्दोलन आरम्भ गरेका छौँ। हाम्रो दृढ सङ्कल्प छ, यस आन्दोलनले राष्ट्रका लागि आजको एजेन्डा स्थापित गर्नेछ र मुलुकको राजनीतिलाई नयाँ दिशा दिनेछ। अपमानको इतिहास फेर्नका लागि अर्थात् श्रम गर्न सक्ने सबै नेपालीलाई रोजगारी दिने सुशासनयुक्त नेपाल बनाउनका लागि हाम्रो पार्टीले निम्न प्रस्ताव अगाडि सारेको छ।
राज्यका कैयन निकायहरू अनावश्यक छन्। निर्वाचन प्रणाली खर्चिलो र भ्रष्टाचारलाई प्रोत्साहित गर्ने खालको छ। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले आवश्यक सेवा प्रवाह गरेका छैनन्। सार्वजनिक तथा सामाजिक सङ्घ संस्थाहरूमा समेत दलालतन्त्र हाबी हुँदैछ। राज्यको कार्यप्रणाली संविधान र कानुनमा आधारित हुने सार्वजनिक संस्था तथा सङ्गठनहरू जवाबदेही, पारदर्शी र प्रभावकारी हुने र कानुनको निर्माण सहभागिता, समावेशिता र समानताका आधारमा हुने कुराले सुशासनलाई ग्यारेन्टी गर्छ। भ्रष्टाचार सबैतिर छ, तर राजनीतिक पार्टीहरूको संरचना र कार्यप्रणालीले नै भ्रष्टाचारलाई निरुत्साहित र दण्डित गर्ने ग्यारेन्टी नगरेसम्म त्यसको प्रभावकारी नियन्त्रण हुन सक्दैन। अर्थात् राजनीतिक नेताहरू भ्रष्टाचार मुक्त छन् भन्ने विश्वास सिर्जना गर्नु अत्यन्तै जरुरी भएको छ। त्यसका लागि हाम्रो प्रस्ताव छ। त्यसका लागि खास गरी राजनीतिक क्षेत्रको भ्रष्टाचारमा एउटा डोजर चलाउनका लागि हाम्रो प्रस्ताव छ। अहिलेसम्म सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्न संवैधानिक तथा कानुनी प्रबन्धका साथ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरियोस्। संविधान संशोधनको मुद्दा उठाएर या त जानी जानी मुलुकलाई झन डरलाग्दो अन्यलतर्फ धकेलिँदैछ वा राजनीतिक नेतृत्वका नालायकी लुकाउन खोजिँदैछ। त्यसैले सर्वप्रथम संविधान कार्यान्वयनका 10 वर्षको पुनरावलोकन गरेर मात्रै संशोधनको छलफल गर्नुपर्छ। शासकीय स्वरूप, सङ्घीयता, निर्वाचन प्रणाली, मौलिक हकको कार्यान्वयन लगायत सबै मुख्य मुद्दामा हुने त्यस्तो छलफलको निष्कर्षका आधारमा संविधानलाई अझ समृद्ध र जनमुखी बनाउने गरी संशोधन गर्नुपर्छ। सरकारले यथाशीघ्र रोजगारी र सुशासनका लागि राष्ट्रिय सम्मेलन आयोजना गरोस्। माथि उल्लेखित मुद्दामा केन्द्रित भएर हाम्रो पार्टीले आन्दोलन सुरु गरेको छ। यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन हो। बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी हो र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान पनि हो। आन्दोलनको पहिलो चरण आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। चैत्र 2 देखि 6 सम्म महातत कमिटीमा हामी छलफल गर्छौँ। चैत्र 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्छौँ। चैत्र 20 गते सरकारलाई गएर हामीले भन्छौँ कि हामीले मुलुकको अवस्था, गणतन्त्र अभ्यास, यसको निकासका लागि हाम्रो प्रस्ताव यो हो। चैत्र मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन, यही विषयमा यो आधारपत्रका साथ त्यहाँका समस्याहरूलाई लिएर हामीले प्रदेश र जिल्ला स्तरमा पनि आम रूपमा संवाद कार्यक्रमहरू गर्छौँ। वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा देशैभरि हामीले चाहिँ हाम्रो ज्ञापन पत्रहरू पेश गर्छौँ। वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव तलसम्म लैजान्छौँ। वैशाख 19 गतेदेखि 22 गतेसम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र पेश गर्छौँ। त्यस पछाडि हामीले अर्को चरणको कार्यक्रम सुरु गर्नेछौँ। वैशाख 25 गतेदेखि हाम्रो दोस्रो चरणको
हामीले त्यस खालको दबावको कार्यक्रम हामी वैशाख 25 गतेदेखि हामीले सुरु गर्छौँ।